यहाँहरू सम्पूर्णलाई नमस्कार। म नौला सिंह बटाला, नौला सिंह बटाला युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म आज तपाईँहरूलाई सुर्खेत जिल्लाको बराहताल गाउँपालिकाको तरङ्गा जाने क्रममा तपाईँहरूलाई एकदमै रमाइलो सुन्दर दृश्यहरू, त्यहाँको रोडहरू एकदमै राम्रो लागेर मैले तपाईँहरूको माझमा एउटा भिडियो प्रस्फुटन गर्ने आशा जोगाएको छु। त्यतिन्जेलसम्म मसँग नजोडिनु भएको छ भने सम्पूर्ण साथीहरूले मेरो च्यानललाई लाइक, सब्सक्राइब र अल नोटी अन गरेर जोडिन भने अवश्य नबिर्सिनुहोला। आशा छ पुराना साथीहरूलाई त मैले यस्तै भ्लगिङहरू गर्छु भन्ने कुरा जानकारी छँदै नै छ। नयाँ साथीहरूले भने मेरो च्यानललाई हेरेर भिजिट गरेर तपाईँहरूको केही प्रतिक्रियाहरू दिन भने अवश्य नबिर्सिनुहोला र मसँग जोडिन पनि नबिर्सिनुहोला भन्न चाहन्छु म। हामीहरूसँग जोडिएर साथ सपोर्ट गरिदिनु भयो भने म पनि तपाईँहरूसँग जोडिएर तपाईँहरूलाई मैले गर्न सक्ने साथ सपोर्टहरू गर्ने नै छु। मेरो यात्रा सुरु भएको छ आज हुड्केदेखि तरङ्गासम्म जाँदै गर्दा तपाईँहरूलाई विभिन्न मोडहरू, विभिन्न ठाउँहरू देखाउने प्रयास गर्नेछु। यो भिडियोमा तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन भने अवश्यै नबिर्सिनुहोला पनि भन्न चाहन्छु म। आशा छ सम्पूर्ण साथीहरूले यो मेरो भिडियोलाई हेरेर प्रतिक्रिया दिन भने अवश्यै प्रतिक्रिया पाउनेछु भन्ने आशासहित तपाईँहरूको माझमा उपस्थित भएको छु। यस्तो छ यात्रा। यहाँ टिचरहरू विद्यालय जाँदै हुनुहुन्छ। यसरी हामीहरूले यो सम्पूर्ण उहरू हेर्दैछौँ। यसरी चाहिँ एकदम सुन्दर रमाइलो यात्रा छ आजको यो यात्रा। विशेष भ्रमण यो चाहिँ बराहताल भ्रमणको लागि पनि विशेष मार्ग हो यो। यसले चाहिँ बराहतालमा जानको लागि पनि यसले एकदमै यो बाटो नै प्रयोग गरिन्छ। यहाँको सुर्खेत जिल्लाको एकदम रमणीय र सुन्दर ठाउँ हो बराहताल भन्ने। यो त्यसैको नाममा यो बराहताल गाउँपालिका नामाकरण गरिएको छ। त्यही जानको लागि यो विशेष गरेर बाटो चाहिँ हो यो। हामी भने आज बराहताल पुग्ने छैनौँ। केही समयपछि तपाईँहरूलाई बराहतालको भिडियो पनि मैले अवश्य नै देखाउनेछु। आशा छ यहाँहरू सबैजना साथीहरूले यो भिडियो हेरेर बराहताल गाउँपालिकाको एकदमै यसैको तालकै नामाकरण गरिएको, यसैको नाममा सम्झनामा यसैको भ्रमण क्षेत्रको लागि चाहिँ यसलाई चाहिँ बराहताल संरक्षणको लागि पनि यसलाई बराहताल गाउँपालिका नामाकरण गरिएको छ। यो क्षेत्र जानको लागि यो यात्रा गर्नलाई वीरेन्द्रनगर सुर्खेतबाट हुड्के आउनलाई र त्यहाँदेखि बराहतालसम्म जानको लागि चाहिँ 14 किलोमिटर पक्की राजमार्ग छ भने 3 देखि 4 किलोमिटर चाहिँ कच्ची राजमार्गमा चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। खासै त्यस्तो जोखिमपूर्ण यात्रा पनि छैन, एकदमै राम्रो सहज तरिकाले हामीले यात्रा गर्न सक्छौँ। एकदम सुन्दर छ यो है साथीहरू। यो भिडियोलाई हेरेर साथ दिनुहोला भन्न चाहन्छु म। आशा छ यहाँहरूले हेर्नुहुनेछ यो भिडियोलाई भनेर। यस्तै थुप्रो भिडियोहरू अपलोड गरिरहेका छौँ हामीले। आशा छ सम्पूर्ण साथीहरूले मेरो यो भिडियो हेर्नुहुनेछ। हाम्रो यतातिर विद्यार्थी भाइ बहिनीहरू विद्यालय जाने बेला थियो, एकदम हेलो हेलो गर्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। एकदमै सुन्दर यात्रा गर्दैछन् भाइ बहिनीहरूले बिहान बिहानको। एकदम अहिले त सिजन फेरि गर्मीको सिजन भएको हुँदा एकदमै गाह्रो छ यतातिर। गर्मीले गर्दा विद्यार्थी भाइ बहिनीहरूको यात्रा जारी नै छ, यस्तै छ है त साथीहरू हो। यस्तै यस्तै भिडियोहरू हेरेर साथ दिनुहोला भन्न चाहन्छु म। ल त हे साथी हो, हाम्रो यात्रा सुरु छ एकदमै आजको। यो यात्रालाई भने अवश्यै साथ दिनुहुनेछ तपाईँहरूले है। हे त साथी हो, ल यस्तै छ यो यात्रालाई है त। ल स्वागत गर्नुहोस्, हामी हिँड्छौँ, यसरी चाहिँ जान्छौँ, यसरी घुम्छौँ। यसरी यसरी हिँड्नको लागि यो यात्रा हाम्रो तय भएको छ आजको। यो यात्रालाई सकारात्मक हिसाबले तपाईँहरूले हेरिदिनु होला भन्न चाहन्छु म।
आजको एकदमै सुन्दर रमणीय ठाउँ देखाउने प्रयास गरेको छु तपाईँहरूको माझमा। आशा छ सम्पूर्ण साथीहरूले हेरेर साथ दिनुहुनेछ भन्ने। यो मेरो थुप्रै भिडियोहरू छ, मैले चाहिँ टाइम दिन नपाएर अहिले तपाईँहरूको माझमा भिडियो ल्याउन एकदमै असम्भव र अप्ठ्यारोमा परेको छौँ है त साथीहरू हो। यसरी चाहिँ सम्पूर्ण साथीहरूले यो भिडियो भने हेरिदिनु होला भन्न चाहन्छु म। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सम्पूर्ण साथीहरूले चाहिँ सहयोग समर्थन गरिदिनु होला भन्न चाहन्छु। कस्तो गर्मी हो त, एकदमै गर्मी महसुस भइरहेको छ है त साथी हो। अझै छ मेरो यो यत्रो हो साथीभाइ हो, सबैजनालाई साथ दिनुहोस् है यो भिडियो हेरेर भन्न चाहन्छु म। यस्तै छ निर्माया यो संसारको रीत। म चाहिँ आज यो बराहताल गाउँपालिका वार्ड नम्बर 4 जाने क्रममा एकदमै यात्रा बिहान बिहानकै यात्रा हो यो चाहिँ हाम्रो लगभग 9:30 9 बजीतिरको यात्रा हो यो। त्यही यात्रालाई यसरी जोडेका छौँ। आशा छ यहाँहरू सबैजना साथीहरूले साथ सपोर्ट गर्नुहुनेछ भन्ने। सम्पूर्ण साथीहरूलाई धेरै माया मिठो सम्झनासहित म तपाईँहरूको माझमा उपस्थित भएको छु। आशा छ यहाँहरू सबैजना साथीहरूले यो मेरो आजको यात्रालाई, आजको भिडियोलाई माया गरिदिनुहुनेछ भन्ने आशासहित तपाईँहरूको माझमा म उपस्थित भएको छु है त साथी हो। यसरी नै नियमित तपाईँहरूकोमा उपस्थित हुने गरेको थिएँ पहिला पहिला भने, अहिले भने म यसरी उपस्थित हुन सकेको छैन। यस्तै छ हेर्नुहोस् त साथी हो। 7 दुना 14, 7 तिया 21, 7 चौको 28, 7 पञ्च। मायाले मार्यो दिल बिगारो यो ज्यानले पार्नु पिरपारो भन्ने गीत थियो। त्यो गीत चाहिँ गाउन खासै उ छैन एकदमै। यहाँ चाहिँ बस आउँदैछ, बसको हुटमाथि पनि चढेर एकजना भाइले भिडियो बनाउँदै हुनुहुन्छ। एकदम रमाइलो सुन्दर ठाउँ देखेर नै होला। हेर्नुहोस् त यस्तो छ यहाँ, मजाले आनन्दका साथ यात्रा गर्न डुल्नको लागि मजाक आनन्द सुन्दर ठाउँ छ है त साथीभाइ हो। ल हे यात्रा यसरी हुँदैछ मेरो यात्रा। म चाहिँ गाडी बाइकको पछाडि बसेको छु, एकदमै यात्रा मेरो जारी नै छ है त साथीभाइ हो। यसरी चाहिँ भइरहेको छ यो यात्रा मेरो। के गर्ने अब, यस्तै छ, यस्तै छ निर्माया यो संसारको रीत। छैन छैन भन्दिन पिरती लगायो मैले तिमीसित भन्ने गीत चाहिँ थियो। तर यो गीत के छ गाउन मिल्छ कि मिल्दैन थाहा छैन। तर मेरो फेरि स्वर पनि खासै एकदमै नराम्रो हो, खासै भन्दा पनि मलाई गाउन आउँदैन। साथी हो, तपाईँहरू सबैजनालाई आउँछ, धेरैजनाले आफ्नो कलाहरू प्रदर्शन गर्नुहुन्छ, तर मलाई चाहिँ खास नआउने भएको हुँदा यस्तै यस्तै छ हो दाजुभाइहरू, के गर्ने है त। मैले चाहिँ यसै गरी तपाईँहरूको माझमा भिडियो ल्याएको छु। आशा छ यहाँहरूले यो भिडियो हेरेर केही मैले सुधार्नुपर्ने क्षणहरू, केही मैले सुधार्नुपर्ने पक्षहरू छ भने पनि भनिदिनु हुनेछ भन्न चाहन्छु म। यसरी चाहिँ यात्रा सुरु हुन्छ। यस्तै यस्तै के गर्नुहुन्छ अब है त। विशेष गरेर यसलाई बराहताल गाउँपालिकाको बराहतालतिर जानलाई है एकदम बाटो हो यो। विशेष गरेर तपाईँहरू कतिजनाले सुन्नुभएको छ, सुर्खेत जिल्लामा अवस्थित वीरेन्द्रनगर सुर्खेतबाट धेरै दूरीमा टाढा नभई लगभग 30 किलोमिटरको दूरीमा रहेको यो बराहताल, यो तालमा तपाईहरुले भिजिट गर्नको लागि यस्तो सुन्दर छ बाटो, यस्तो सफा छ, यदि आनन्दमय यात्रा हुनेछ यो बाटोमा। तपाईहरुले आएर अवश्य भिजिट गर्नुहुनेछ भन्ने आशा छ। त्यसको लागि पनि मैले एउटा यो भिडियो बनाउने अवसर जुटाएको हो है त साथीभाइ हो। तपाईहरु साथीहरू सबैजनाले सपोर्ट अवश्य गर्नुहुनेछ। के गर्ने, यस्तै हो जिन्दगीमा हैन साथीभाइ हो, गर्नुपर्ने भन्ने कुरा यस्तै यस्तै हो। सबै कुरा आफैले गरिछौ, विचार गर कसको भर पर्छौ। बतास डाँडै पिपलुमा चलो बतास, मनै चोरी जाने माया कता छ, ओहो मनै चोरी जाने माया कता छ। म त हिँडे गाउँघरको बाटोमा, तिमी कता को घाटमा चलो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ। भन्दै हिँड्छौ अर्कैको नजर छौ, तिमी आजकल के हुँदै गएको छौ, चलो बतास डाँडै पिपलुमा चलो मनै चोरी जाने माया कता छ। बाख्रा हेर्न आएकी छन् गोठाली, हेर कस्ती रहेछन् त गोठाली। चलो सररररररररलाई मोड आयो साथी हो, यस्तो छ टक्क हेर्नु त। र हाम्रो यहाँनिर आराम 2 मिनटको विश्रामपछि हाम्रो यात्रा पुनः सुरु हुनेछ। 2 मिनटको यात्रा भनेको रेस्टको लागि हो, 2 मिनट है त साथीहरू। 2 मिनट रेस्ट गरिसकेपछि हामीहरूले यसरी यात्रा गर्छौँ है। ल सुरु भयो हाम्रो यात्रा। हामी लगभग लगभग तरङ्गा पुग्ने तयारीमा छौँ। एकदमै आनन्द रमणीय सुन्दर स्पेसल यात्रा। यो यात्रालाई सपोर्ट गरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशासहित तपाईँहरूको माझमा उपस्थित भएको छु। आशा छ सबैजना साथीहरूले साथ सपोर्ट त अवश्य नै दिनुहुनेछ। त्यतिन्जेल हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ, बाइक ड्राइभमा साथ दिँदै हुनुहुन्छ हाम्रो आदरणीय sir engineer sub engineer Arjun Pun सरले एकदमै ड्राइभिङ गर्दै हुनुहुन्छ भने मैले पछाडि बसेर भिडियो बनाउँदैछु। म आफै भिडियो बनाइरहेको छु है त साथीहरू हो। यस्तै छ, यसरी चाहिँ हाम्रो यात्रा जारी छ। यो यात्रालाई भने सफल पार्नको लागि ड्राइभिङ गर्दै हुनुहुन्छ हाम्रो पुन सर। उहाँको ड्राइभिङ पनि एकदम एवान छ है साथीहरू हो। एकदम मजाले यात्राका साथ, मजाले ढुक्कका साथ हामी यात्रा गरेका छौँ। यस्ता मोडहरू छन् है, यस्तै छ हेर्नुहोस्। सो अब जिन्दगीमा हरेक मोडहरूसँग दौडिँदै हिँड्या मान्छे हुँ मै पनि, तम्मा क्या हुँदा छन् कुन्नी, क्या हुन् को जाने कसा हुन् भन्थे नि। यस्तै छ हेर्नुहोस् है साथीभाइ हो। चल्यो बतास। ल है त साथीहरू हो, यस्तै छ निर्माया यो संसारको रीत, छैन छैन भन्दिन पिरती लगायो मैले तिमीसित। धेरै धेरै धन्यवादका साथ यहाँहरूको अहिलेसम्म मेरो यो भिडियोलाई निरन्तरता दिएर हेर्नुभयो। तपाईँहरूले भने एकदमै कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिएर साथ सपोर्ट अवश्य गरिदिनुहुनेछ भन्ने आशा छ।
यो प्रतिक्रियाको पर्खाइमा रहनेछु भन्दै तपाईहरुको माझमा पुनः यो भिडियो पनि लगभग लगभग हामीले केही समयपछि अन्तिम चरणमा लिनेछौँ। यसलाई अहिले चाहिँ हामीले अलिकता भरमा उभिरहेका छौँ। यस्तो छ आनन्द सुगमय यात्रा छ यो। यो यात्रालाई चाहिँ तपाईहरुले एकदम भ्रमण गर्न सक्नुहुनेछ है त साथीहरू। यसरी चाहिँ भ्रमण हुन्छ। यस्तो छ यहाँको आनन्दता, यहाँको सुन्दरता, यहाँको माया, यहाँको सम्झना, एकदम आनन्द छ है त साथी हो। मजाले यात्रा भने यति आनन्दको यात्रा छ, कुरै नगरौँ है साथी हो। यो यात्रालाई कहिल्यै पनि मिस नगर्न दिनको लागि मैले खासमा भिडियो बनाएको, किन मैले उहाँसँग यात्रा गरेको थिएँ, यतिखेर गरेको थिएँ, यसरी गरेको थिएँ भन्ने कुराले हाम्रो डिपेन्ड, यहाँहरूको माया, यहाँहरूको सम्झना हुन्छ भन्ने हिसाबले नै मैले एउटा भिडियो बनाएँ। अब यो भिडियो तपाईहरुले हेर्नुहुन्छ कहाँ रहेछ के रहेछ भन्ने कुरा पनि स्पष्टता हुन्छ नै है त। एकदमै आनन्द हार्दिक अपिल गर्दछु यो भिडियो हेरिदिनको लागि तपाईँलाई। दिगो वन समुद्र जीवन भन्ने श्री गणेश गोरुपानी हरियाली सामुदायिक वन उपभोक्ता समिति, गोरुपानी सामुदायिक वन उपभोक्ता समितिको एकदमै वन जङ्गल हो यो। विशेष गरेर यो जङ्गललाई यो वन एकदम सुन्दरताको हिसाबले पनि आनन्द छ। यसरी चाहिँ यहाँ आनन्दता भएको छ, आशा छ है त साथीहरू हो। चाहिँ के रहेछ त्यो फुल हो के हो? ल है त साथी हो, अमला हो त्यो। हो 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 हो। यहाँहरू सम्पूर्णलाई धेरै माया मिठो सम्झनासहित धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु म साथीहरू हो, किनकि मेरो यो अहिलेसम्मको भिडियोलाई एकदम हेरेर साथ दिनुभएको नै छ, अझै पनि साथ दिनुहुनेछ भन्ने आशासहित एकदम खुसी नै भएको छु म है त साथीहरू। लौ है त साथी हो, हाम्रो पनि भन्नु छ तिम्रो पनि भन्नु छ भन्थे। धेरै धेरै यहाँ बराहताल सिमाना जल जङ्गल र जीवजन्तुको आधार के के छन् त यहाँ जीवजन्तुहरू भन्ने बस्नेहरू भन्ने। ल भेरी, यो चाहिँ भेरी देखिएको छ। विशेष गरेर यो चाहिँ वार्ड नम्बर 4 हो। विशेष तपाईँहरूलाई धन्यवादसहित मिठो माया धेरै धेरै धन्यवाद।